के अरे रुममा आएपछि उसको रूपै चेन्ज भयो अरे क्या, एकदमै आत्मा चढे जस्तै खालको भाइले व्यवहार देखायो अरे एक्कासी होइन। अनि भाइले केटीलाई छेडिदियो। त्यो केटीको नाम विद्या अधिकारी हो क्या। विद्याले जे भन्यो त्यही हो कुरा, ल ल ल फोन राख्नु भन्दै क्या। त्यसरी हाम्रो साथीहरूले कन्ट्याक्ट गर्दा त्यसरी र्युड पाराले ऊ केटीले चाहिँ के भन्छ भने मेरो आवाज सुन्दा सुन्दै उहाँले प्राण त्याग गर्नुभयो, उहाँले संसार छोडेर जानुभयो भन्छ क्या। झ्यालबाट हेरिरहेको थियो अरे, उसको आवाज सुनिरहेको थियो अरे क्या। कसरी सकिन्छ त्यसरी छोडिन्छ 10 मिनटसम्म कोही?
आमालाई खुसी राख्न भनेर दुबई गएका आफ्नो भाइ उतै दुबईमा अस्ताएपछि एक दिदीले रुँदै आफ्नो भाइको बिलाउनाहरू पोखेकी छन्। सुन्नुहोस्, उनको भाइको कथा यस्तो छ।
अब केटीको बारेमा डिटेल सेयर गर्नु होइन, केटीलाई एक्सपोज गर्नु, उसको फ्यामिलीलाई एक्सपोज गर्नु भनेर मेरो चाहिँ इन्टेन्सन चाहिँ अब उसलाई उसको गल्ती देखाएर के अरे उसलाई यतिकै अब मतलब हुन्छ नि के अरे उसको बारेमा नराम्रो भनेर उसलाई एक्सपोज गरेर चाहिँ होइन कि मलाई चाहिँ जस्ट क्या जस्टिस चाहिएको, मतलब न्याय मेरो भाइले होइन अब न्याय पाओस्, मतलब उसले अब उसको अब सुसाइड हो भने सुसाइडै होस् भनेर फैसला होस् अथवा होइन पोस्टमार्टम रिपोर्ट आओस् कि त अब होइन भने सत्य तथ्य के हो त, ट्रुथ चाहिँ बाहिर आओस् भनेर गरेको हो। मेरो यो भिडियोको मार्फत चाहिँ मैले मतलब भिडियो बनाउनुको कारण चाहिँ कसैलाई नराम्रो होइन, कसैलाई निर्दोषलाई दोषी बनाउनु पनि होइन, दोषीलाई निर्दोषी बनाउनु पनि होइन। मैले चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा राख्नुभएको थियो एम्बेसीलाई अब पनि मेल गर्नु, इमेल गर्नु भनेर, कन्ट्याक्ट गर्नु भनेर। हामीले यो 4 महिनामा जति पनि क्या गर्न सक्ने हामीले सबै कुराहरू गऱ्यौँ। हामीले को कोलाई कहाँ कहाँ गएर ढोका ढकढकाउनु पर्ने होइन, एम्बेसीको नम्बर गुगल गरेर हुन्छ कि आफ्नो मान्छेहरूले हामीलाई सेयर गर्नुभयो, उहाँहरूलाई कन्ट्याक्ट गऱ्यौँ होइन। त्यही त, अनि उहाँहरूलाई अब गुहार्यौँ होइन, हामीले गुगलबाट नम्बरहरू सर्च गरेर हेऱ्यौँ उहाँहरूलाई, तर उहाँहरूले न फोन रिसिभ गर्नुहुन्थ्यो न मेसेजको छिट्टै झट्ट रिप्लाई पनि दिनु भएन, रेस्पोन्सै दिनु भएन क्या। अनि हुन्छ नि 10 चोटि बोलाउँदाखेरि चाहिँ एकचोटि चाहिँ रिप्लाई गर्नुहुन्थ्यो। अनि अब यत्रो महिना 4 महिनासम्म हजुरहरूले किन अगाडि नै भिडियो बनाउनु पर्थ्यो, किन ढिलो बनाउनु भयो भनेर भन्नुभयो, किन ढिलो अगाडि आउनुभयो भन्नुभयो। यस्तो हो क्या अरे अब 4 महिनासम्म चाहिँ हामीले बाटो पनि हेऱ्यौँ क्या, बाटो हेऱ्यौँ अब कतैबाट केही हुन्छ कि भनेर। अब एम्बेसीमा बुझ्दाखेरि एम्बेसीको नम्बर होइन मा बुझ्दा मतलब एम्बेसीमा कार्यरत हुनुहुन्छ नि जो चाहिँ अब रेस्पेक्टिभ पोस्टहरूमा बस्नु भएको छ, उहाँहरूसँग कन्ट्याक्ट गर्दा उहाँहरूले चाहिँ हुँदैछ तपाईँहरूको काम हुँदैछ, तपाईँहरूको कोर्टमा केस चलेको भएर चाहिँ तपाईँहरूलाई ढिलो भएको हो भन्दै भन्नुहुन्थ्यो क्या। अनि अब अहिले आएर चाहिँ मेन मैले भिडियो हिजो किन हालेँ त भन्नुको कारण भनेको चाहिँ मेरो बुहारी भनौँ त्यो केटी क्या, मेरो भाइको गर्लफ्रेन्ड भनौँ न होइन, केटीले चाहिँ 1 महिना जस्तो भयो होला, 1-1.5 महिनै भयो होला, ऊ चाहिँ अब कन्ट्याक्टविहीन भयो क्या। हिजोको दिनसम्म मेरो भाइसँग 2.5 वर्षमा मायामा बसेर एकदमै राम्रो ह्याप्पी फ्यामिली, ह्याप्पी क्या फ्यामिली, मतलब हामी सबैजना ह्याप्पी नै थियौँ। कति मजाले क्या अरे अब रिलेसनसिपमा बस्छौँ हामी, लिभिङमा बस्छौँ भनेर उनीहरूले सबैलाई भिडियो कलमा जोइन गरेर होइन बस्छौँ भनेर भने। अनि त्यसपछि मम्मीलाई, हाम्रो मम्मीलाई, उसको मम्मीलाई राखी होइन, केटीको चाहिँ मम्मी ऊ अनि उसको बहिनी मात्रै रहेछ क्या फ्यामिलीमा, 3जना मात्रै। अनि त्यसपछि उसको आफ्नो आमालाई र मेरो मम्मीलाई कन्ट्याक्ट गरेर भिडियो कलमा हुन्छ नि अब हामी यसरी लिभिङमा बस्न आँटेको भनेर भनी। अनि उसले पनि अनि त्यसपछि भनेपछि अब मैले हजुरहरूलाई भन्दा त पत्याउनु मेरो भाइ एकदमै लजालु खालको मान्छे, सोझो लपल्सम्म नजानेको मान्छे होइन, बिचरा हुन त अब यो संसारमा छैन अहिले ऊ होइन, एकदमै सोझो मान्छे, अब मरेर गयो पत्याउनु त हुन्न होला, तर खुद उसकै त्यो केटीलाई पनि थाहा छ क्या कतिसम्म सोझो के भनेर। अनि त्यसरी बस्छौँ भनेर भनी होइन, अब आधी कहानी हिजो हजुरहरूले आधी उधी त थाहा पाइसक्नु भएको छ। अनि बस्छु भनेर त्यसरी हामी मम्मीहरूको पर्मिसन लिएरै बसेका थिएँ। अब यसो सोच्यौँ होइन, एउटा 28-29 वर्षको मान्छे, जे पनि म्याच्योर भइसकेको मान्छेले गरेको डिसिसन त नराम्रो त हुँदैन, बेठिक हुँदैन, ठिकै छ। साथीहरू सबैले उसको साथीहरूले बिहे गरिसकेको छन् होइन, त्यो अब रिलेसनसिपमा बस्नु, लिभिङमा बस्नु त ठुलो कुरा त भएको छैन अहिले। अनि त्यही भएर हामी सबैजना सहमतिमा बस्यो उनीहरू, जस्ट सिन्दुर मात्रै हाल्न बाँकी थियो, उनीहरूको बिहे भयो जस्तो कि एकअर्कालाई बुढा र बुढी भन्थ्यो उनीहरूले होइन। त्यसरी बस्यो उनीहरू। बस्दै जाने क्रममा अनि 2.5 वर्षसम्म एकदमै राम्रो उनीहरूसँग फोनमा बोल्दा, भिडियो कलमा बोल्दा कुनै दिन पनि उनीहरू बेखुसी छन्, झगडा छ उनीहरूमा, उनीहरूमा मनमुटाव छ भन्ने कहिले पनि झल्केन क्या। एकदमै खुसी, एकदमै खुसी, जहिले पनि खुसी भएर बोल्ने, जहिले पनि हाँसेर बोल्ने मेरो भाइ, अरूलाई पनि हँसाउने, आफू पनि हाँस्ने, एकदमै खुसी मान्छे, कहिले जिन्दगीबाट हारेको ओरेको हुन्छ नि एउटा होइन। उसले अब त्यसले भनेअनुसारको सुसाइड हो भने जिन्दगीबाट हार खाएको मान्छे टाइपको त्यस्तो कहिले कुरा नै हुँदैन थियो क्या। एकदमै मोटिभेट गर्ने, अरूलाई पनि सम्झाउने, मलाई इभन म उसको दिदी होइन, मलाई पनि सम्झाउँथ्यो कि उसले कहिलेकाहीँ मलाई लो फिल हुँदाखेरि लाइफमा कहिलेकाहीँ अप्स एन्ड डाउन त आइरहेको छ, अनि त्यस्तोमा उसले मलाई एकदमै सम्झाउँथ्यो होइन, उसले आफै मोटिभेट गर्थ्यो। अनि त्यही त, अनि त्यस्तो हुने क्रममा एक्कासी अब त्यही त राम्रो चलिरहेको थियो। खासमा ऊ चाहिँ मेरो भाइ चाहिँ अबुधाबी बस्थ्यो, त्यो अलाइन भन्ने सहर आएको चाहिँ ऊ 2 महिना मात्रै भएको थियो। ठिक्क कार्तिक 3 गते त्यस्तो घटना खबर आयो भनौँ न, खबर आयो त्यसरी बित्नुभयो भनेर भनी। अनि त्यहाँपछि कसरी यस्तो भयो भन्दा म ड्युटीबाट आउँदाखेरि 12 बजीतिर यसरी झ्यालबाट हेर्दा ह्याङ्गिङ हुनुभएको थियो भनेर भनी होइन। अनि त्यसपछि हामी सबैजना सक्ड भयौँ, कसरी त्यस्तो गर्न सक्छ, कसरी यस्तो भयो त्यस्तो हाँसी, किनभने मर्नुभन्दा 2 दिन अगाडिसम्म शनिबारको दिन, सोमबार उसले ऊ खसेको भनेर खबर आयो सोमबार बिहान होइन। तर ऊ शनिबारसम्म पनि मेरो मम्मी र बहिनीसँग एकदम राम्रोसँग बोलेको थियो क्या, एकदम राम्रोसँग बोलेको थियो। बहिनीलाई आइज त पनि युएई भन्थ्यो, मलाई पनि भन्थ्यो होइन। त्यो दिन पनि उसले युएई आइज कस्तो राम्रो छ भन्दै भन्थ्यो क्या। मर्ने मान्छेले त्यसरी मतलब केही न केही डिप्रेस त देखिन्छ नि त फेसमा होइन। अब उसलाई लाइफदेखि एकदमै भएको छ भने त ऊ नहाँस्नुपर्ने, न उसले कसैलाई त्यसरी नबोलाउनु पर्ने, कति राम्रो छ आइज कस्तो सेफ छ भन्दै भन्थ्यो क्या। अनि त्यस्तो भनेपछि अनि के अरे उसले त्यस्तो भनेपछि, त्यसो बित्नु भयो भनेपछि उसले ग्रुपमा कल गरेको थिएँ होइन, मेरो मम्मी, म, बाबा अनि बहिनीलाई। धन्न मेरो बाबाको प्रेसर हाई छ, प्रेसर छ बिचरा, धन्न नेटको कारणले गर्दा बाबाले चाहिँ जोइन गर्न पाउनु भएन क्या त्यतिखेर जिसीमा ग्रुप कलमा। अनि त्यसपछि हामीलाई सुनाइ, हामी छक्क पऱ्यौँ होइन। अनि पुरै अब के भन्नु, एक्कासी शून्य भयो नि, आकाशले थिचे जस्तै भयो होइन। कस्तो सोच्दै सपनामै सोचेको नसोचेको घटना घट्यो, त्यस्तो गर्छ भनेर सोचेको पनि थिएनौँ हामीले एक मनमा पनि होइन, पागल भइहाल्यौँ। अनि त्यसपछि त्यो भइसकेपछि अनि हामीले आफ्नो मान्छे साथीभाइहरूलाई, हाम्रो युएईमा भएको साथीभाइ आफ्नो मान्छेहरूलाई चाहिँ भन्न बुझ्न लगायौँ क्या, के हो कस्तो हो भनेर। बुझ्दाखेरि अनि अब हामीले त्यो जुन अहिले भाइको गर्लफ्रेन्ड होइन, त्यो केटीलाई चाहिँ हामीले सहज हुनको लागि हामीले सुरुमै उसलाई नराम्रो नजरले पनि हेरेनौँ, उसलाई हामीले शङ्काको केही पनि घेरा पनि राखेनौँ क्या। हामी चाहिँ सोझो भन्नु कि के भन्नु कि त्यतिखेर आकाशले थिचेको जस्तो भएर हो किन त्यस्तो बज्र फर्स्ट टाइम लाइफमा सपना पनि नसोचेको, इभन फिल्ममा पनि नदेखेको त्यस्तो खालको घटना होइन त्यो भयो। अनि त्यस्तो हुनु भएको भएर हो कि के भएर हो, अनि हामीले उसलाई केही पनि भनेनौँ क्या। अनि उसलाई उल्टै हामीले सहज होस् भनेर चाहिँ हामीले सबै उसको नम्बरहरू चाहिँ हाम्रो साथीभाइ आफ्नो मान्छे इष्टमित्रहरूसँग सेयर गऱ्यौँ। अनि सेयर गरेर चाहिँ उसलाई सजिलो होस् भनेर त्यसरी सेयर गऱ्यौँ ओऱ्यौँ। अनि भोलिपल्ट के भयो होइन थाहा भएन, तर फेरि भोलिपल्ट ऊ केटीले बयान चेन्ज गरे क्या। मसँग उसले बयान चेन्ज गरेको सबै भोइस रेकर्डहरू, स्क्रिनसट होइन, मेसेजहरू सबै छ मसँग, सबै प्रुफहरू छ होइन। म समय आएपछि चाहिँदाखेरि म हजुरहरूमाझ राख्नेछु होइन। मसँग सबै कुराहरू प्रुफहरू छ, मैले सबै सम्हालेर राखेको छु होइन। उसले फर्स्टमा भनेको कहानी, अनि सेकेन्डमा भनेको कहानी, थर्डमा भनेको कहानी मसँग सबै रेकर्ड छ क्या, मसँग सबै सकुशल छ क्या, प्रुफहरू राखेको छु होइन। अनि उसले भोलिपल्ट अँ होइन हामी के अरे उहाँ म अफिसबाट, उसले अघिल्लो दिन के भनेको थियो भने म अफिसबाट आउँदाखेरि उहाँ ह्याङ्गिङ हुनुभएको थियो, झ्यालबाट हेरेको अनि चिसो भइसक्नु भएको थियो भनेको थियो नि त। अनि भोलिपल्ट के भन्यो भने हामी सबैजना त्यहीँनिर अब त्यो रुममा बस्ने क्या, रुम पार्टनरहरू मिलेर चार पाँचजना थियौँ, पाँचजना थियौँ टोटल। गएर मासु सासु लिएर आयौँ, दसैँ पूजाको दिन थियो, तिहार आउनु आँटेको थियो, यसो रमाइलो गरौँ न छुट्टीको दिन भनेर चाहिँ उनीहरूले अरे मासु सासु किनेर लिएर आएछन्। अनि त्यहाँपछि अब चिउराहरू खै के के, अनि त्यसपछि अब ड्रिङ्क्स पनि गरौँ भनेर होइन। त्यस्तो ड्रङ्क त थिएन मेरो भाइ, अब समटाइम्स होइन, अब अहिले यो जेनेरेसनमा अलिअलि खान्छन् होइन, एउटा 30 वर्ष 29-30 वर्ष पुगिसकेको मान्छे होइन, एउटा म्याच्योर भइसकेको मान्छे अब साथीभाइसँग रमाइलो गर्छु भनेर उनीहरू गएर सबैजना सँगै सामानहरू पनि किनेर लिएर आएछन्। अनि त्यसपछि बनाएछन् ओरेछन्। अनि बेलुका 12 बजीसम्म बसेर खाए अरे उनीहरूले। खाँदाखेरि पनि मेरो भाइले त्यो दिन यति धेरै हँसायो अरे, ऊ जहिले पनि त्यस्तै थियो होइन, उसले हँसायो अरे, हाँस्यो अरे। लास्टमा सबैजनालाई के भन्दै बिदा माग्यो भने गुड नाइट, सबैजना सुत्नु, भोलि लक्ष्मी पूजा हो, मैले बिहानदेखि व्रत बस्छु। उसले एकदमै धर्म कर्ममा विश्वास गर्थ्यो क्या, एकदम भगवान्लाई मान्थ्यो मेरो भाइले होइन। अनि के अरे भोलि लक्ष्मी पूजा हो, म बिहानदेखि नै व्रत बस्नुपर्ने छ भनेर भनेछ। अनि त्यसपछि केटीसँग ऊ आएछ, उनीहरू माथिल्लो तलामा दाइ दिदीहरूसँग सबैसँग बिदा मागेपछि अनि उनीहरूको चाहिँ तल थियो अरे क्या, तल्लो सबैभन्दा तल्लोको फ्ल्याट चाहिँ उनीहरूको थियो अरे, फ्ल्याट के होइन, अनि थियो अरे। अनि उनीहरू आएर रुमको ढोका खोलेर भित्र के अरे पसे अरे मेरो भाइ र बुहारी भनौँ होइन। उनीहरू पसेर अनि दुईजना पसेपछि के अरे भाइले एक्कासी भाइको रूपै चेन्ज भयो अरे क्या, उसको केटीको रूपै चेन्ज भयो अरे क्या, एकदमै आत्मा चढे जस्तै खालको भाइले व्यवहार देखायो अरे एक्कासी होइन। अनि भाइले केटीलाई ठेलिदियो अरे। उसले के भन्छ भने यत्रो 2-2.5 वर्षसम्म बस्दा पनि कुनै दिन झगडा पर्दा ओर्दा पनि उसले कहिले हातहरू हालेको थिएन मलाई भाइले भन्थ्यो क्या केटीले। त्यतिखेर त्यो दिन फर्स्ट टाइम उसलाई हुत्याइदियो अरे, ठेलिदियो अरे, आत्मा चढेको जस्तो टाइपको भएको थियो अरे। ऊ थिएन अरे क्या, अरू नै उसको रूपमा अरू नै कोही थियो अरे। अनि के अरे ठेलिदिएपछि अनि अब के अरे अनि उसले पनि अब रिस उठेको होला, एकछिन बाहिर जान्छु कुल हुन्छ भन्ने भयो अरे क्या उसलाई। अनि ऊ एकछिन बाहिर निस्क्यो अरे होइन। बाहिर निस्केर आउँदाखेरि अनि भाइले खोज्दै खोज्दै गयो अरे उसलाई, खोज्न जाँदाखेरि अनि खोजेर आउँदाखेरि अब थाहा छैन होइन, सबै उसकै त कहानीमा आधारित छ, हामीलाई कसैलाई केही थाहा छैन रियालिटी के हो भनेर। त्यहाँनिर अब ऊ र भाइ अनि भगवान्लाई मात्रै थाहा छ क्या। भाइ त गयो, अब उसले भनेको कुराहरू यो भनेको होइन। अनि अब भाइ त अब छैन अब कहानी सुनाउनलाई होइन, अब उसले नै भनेको कुरा हो। अनि ऊ बाहिर निस्किएर एकछिन कुल हुन्छ, काम डाउन हुन्छ भनेर एकछिन बाहिर निस्कियो अरे। निस्किँदाखेरि भाइ के अरे ले पनि खोज्दै खोज्दै उसलाई आयो अरे क्या। अनि उनीहरू रुममा गयो अरे। अनि रुममा गएपछि फेरि उसले ठेलिदियो अरे। अनि त्यसपछि फेरि ऊ गएर बाहिर गएर फिलिपिनोहरूको गाडी थियो अरे, गाडीमा उसले भाइ मेरो भाइले एक बक्सिङ हान्यो अरे क्या, एक बक्सिङ हान्यो अरे। त्यो बक्सिङले त्यो गाडी नै कुच्च्यो अरे कि फुट्यो अरे क्या, कुच्च्यो अरे। अन्त फिलिपिनोहरूले यसलाई भन्यो अरे बुहारीलाई, तेरो को यो भन्दा मेरो हस्बेन्ड हो, कति के लाग्छ म गर्छु सबै यताउति भनेर भन्यो अरे, म बेहोर्छु खर्चहरू भन्यो अरे मेरो बुहारीले। अनि त्यस्तो भयो तेरो हस्बेन्ड रहेछ, अब के अरे ठिकै छ, अब भोलि आइज अनि के अरे यो गाडीहरू के अब बनाउँछु, केस गर्छु भन्दा सुरुमा केस गर्छु भने अरे तिनीहरूले। अनि यसले होइन नगर यताउति, अहिले आज ऊ ड्रङ्क भएको छ, आज ऊ होसमा छैन, त्यस्तो नगर यता त्यता भनेर माफी माग्यो अरे। अनि त्यहीसँग तिनीहरूसँग कुरा गर्दा गर्दै भाइ आयो अरे। अनि भन्यो अरे क्या, तँलाई फेरि तँलाई मैले के अरे ला तँलाई मैले मेरो कारणले गर्दा दुःख भयो है नानी, तँलाई नानी भन्थ्यो क्या मेरो भाइले चाहिँ उसलाई। अनि तँलाई मेरो कारणले दुःख भयो भनेर गाडी कुचाएपछि पैसा कति खर्च लाग्छ के लाग्छ, तँलाई मेरो कारणले गर्दा दुःख भयो भनेर ऊ सिधै गयो अरे क्या। सिधै गएपछि कहाँ गयो अरे भन्दा अघि बसेर जोसँग ऊ बसेर खाएको थियो नि त्यो दिदीहरू दाईहरूसँग बसेर खायो अरे, खाएको मान्छेहरूसँग गएर उसले के अरे हेर्नु न यसरी मैले गाडी कुच्चाएँ अरे, अब नानीलाई फाइन तिर्न लगाउँदैछ कि पैसा तिर्न लगाउँदैछ, पुलिस बोलाइदिन्छु भन्दैछ भनेर हेल्प माग्न गयो अरे बिचरा। अनि त्यसो भनेपछि एक्कासी उसले म मर्छु भन्यो अरे। त्यतिखेर 1 बजेको थियो अरे, तर 12 बजे म मर्छु भन्यो अरे। अनि त्यतिखेर ऊ मर्छु भनेर जाँदाखेरि त्यहाँनिर उनीहरूसँगै बसेर खाएको त्यो दाइ दिदी केटी अनि त्यो फिलिपिनो केटीहरू पनि होइन, 4-5 जना। अनि ऊ गयो अरे, सिधै भाइ गयो अरे भित्र, अनि केटी पनि गयो अरे। केटीलाई ठेलिदिएर बाहिर ढोका लायो अरे। ढोका चाहिँ प्लाईको थियो अरे, मैले हिजो पनि भनिसकेको थिएँ, ढोका प्लाईको थियो अरे। 10 मिनटपछि ढोका फुटाएको अरे क्या। उसले झ्यालबाट हेरिरहेको थियो त्योभन्दा अगाडि। ऊ केटीले चाहिँ के भन्छ भने मेरो आवाज सुन्दा सुन्दै उहाँले प्राण त्याग गर्नुभयो, उहाँले संसार छोडेर जानुभयो भन्छ क्या। झ्यालबाट हेरिरहेको थियो अरे, उसको आवाज सुनिरहेको थियो अरे क्या। कसरी सकिन्छ त्यसरी छोडिन्छ 10 मिनटसम्म कोही मान्छे? अब अहिले ऱ्यान्डम मान्छे यतिकै नचिनेको 4-5 जनाको अगाडि मैले कसैलाई मर्छु भनेर गएँ भने उहाँहरूले मलाई यतिकै बाँकी छोड्नुहुन्न नि त, मर्न त कसैले पनि दिँदैन नि त। अनि त्यसरी अब थाहा छैन, हुनोज होइन, गड नोज क्या अब यो कुरा के हो। अनि छोडिदिएपछि 10 मिनटपछि ढोका फुटाइयो अरे। उसको त दाइ दिदी पनि ती थिए अरे, उनीहरूसँग हेल्प मागेर उनीहरूले हेल्प गरेन अरे। लास्टमा उसले आफै ढोका फुटाएर हेर्दाखेरि भाइको धुकधुकी चलिरहेको थियो अरे। घरि भन्छ धुकधुकी चलिरहेको थियो, घरि भन्छ गइसक्नु भएको थियो, घरि भन्छ चिसो थियो हातखुट्टा, ब्ल्याङ्केट ओढाइदिएँ, पानी खुवाइदिएँ, मुखबाट फिज निकाल्नु भएको थियो अरे। झुन्डेर मरेको मान्छे कसरी मुखबाट फिज निस्किन्छ होइन, अब खै निस्क्यो होला। अनि त्यहाँपछि अनि डोरी काटेँ मैले, अनि भुइँमा सुताएँ। जुत्ताको दिदी यत्रै थियो लेस, यत्रै थियो दिदी, यत्रो लेसमा कसरी मर्नुभयो, हामी सबै छक्क, मै छक्क पर्छु भन्छ होइन, के हो थाहा छैन। अनि त्यसपछि मऱ्यो। अनि त्यसरी भुइँमा राखेपछि अनि ब्ल्याङ्केट ओढाएर तातो बनाइदियो। अनि एम्बुलेन्स, अनि त्यो जुन अघि खाइरहेको मान्छेहरू पनि थियो अरे साथमा, एकजना बहिनी दिदी के नर्स थियो अरे क्या। अनि अब नर्स थियो भने त अफकोर्स पनि फर्स्ट एड त थाहा हुन्छ नि त होइन, अब खै के हो। अनि त्यसपछि एकछिनमा एम्बुलेन्सलाई फोन गरेँ अरे, एम्बुलेन्सलाई पनि रङ लोकेसन दियो अरे क्या। एम्बुलेन्स 1 घन्टापछि किन कस्तो आएर एम्बुलेन्सले उल्टै करायो अरे क्या, किन रङ लोकेसन दिएको भनेर। ए बाबा, जति नै आत्तिए पनि जे नै भए पनि, मान्छे आत्तिए पनि जे नै भए पनि क्या, होसैमा नभए पनि बिरामी छ भने, इमर्जेन्सी छ भने एम्बुलेन्समा रङ लोकेसन चाहिँ कसरी दिन सकिन्छ क्या, सकिँदैन नि त, थाहा छैन होइन। त्यसो भने अनि लास्टमा अनि अब उसले भन्छ, अनि ती प्राण त्याग गरेको भन्छ, घरि के भन्छ, घरि जाँदा जाँदै एम्बुलेन्समा खस्नु भएको भन्छ होइन। अनि एम्बुलेन्समा लिएर जाँदाखेरि पनि भाइलाई चाहिँ एम्बुलेन्स लिएर गयो अरे उता, खसिसकेपछि बाटोमा जाँदा जाँदै खसेपछि चाहिँ लिएर हस्पिटलतिर गयो अरे, उनीहरूलाई पुलिस स्टेसनतिर लग्यो अरे होइन, उनीहरूको आइडी कार्डहरू राखिदियो अरे 4-5 जनालाई लगेर। अनि त्यहाँपछि छोडिदियो अरे। त्यो 4-5 जना मध्येमा हामीले एकजनासँग कन्ट्याक्ट गरेको थियौँ होइन। उसले पनि नि अँ विद्याले जे भन्यो, त्यो केटीको नाम विद्या अधिकारी हो क्या, अँ विद्याले जे भन्यो त्यही हो कुरा, अँ ल ल ल फोन राख्नु भन्दै क्या। त्यसरी हाम्रो साथीहरूले कन्ट्याक्ट गर्दा त्यसरी र्युड पाराले एन्सर दिएछ होइन। अनि त्यसपछि अनि हामीले अनि ठिकै छ अब भनेर, अनि अब के भन्नु, लाटो भनेको सोझो भन्नु, एउटा आकाशले थिचेको जस्तै भएको थियो। उसको कुरामा विश्वास गऱ्यौँ पनि गरेनौँ पनि होइन, थिएन अब केही नै विकल्प थिएन, के गर्ने के गर्ने क्या, पुरै शून्य क्या। अनि लास्टमा अनि अब बडी नेपाल ल्याउने कुरा हुँदै थियो होइन, हुने क्रममा अब केटीले चाहिँ सबै अब विद्या अधिकारी, मेरो भाइ पनि अधिकारी, सब अधिकारी होइन, अधिकारी अधिकारी भएपछि चाहिँ एउटै सेम कास्ट भएर चाहिँ एउटा दिदीभाइ जस्तै हामीले त्यहाँनिर रिलेसन उनीहरूले गरेर हामीले पनि यताबाट सिफारिस पठाइदियौँ, किनभने बडी त लिनु छ नि त, हामीलाई त बडी हेर्नु छ नि त, विश्वासै छैन क्या अहिलेसम्म पनि ऊ हो कि होइन, यस्तो भएको हो कि होइन भनेर। अनि त्यसपछि बडी जिम्मा लिन्छु दिदी, मसँग कुरा हुन्छ धेरै जसो, म आउँछु, सँगै आउँछु, जिउँदो हुँदाखेरि जहिले सपना थियो कि मेरो भाइको आउँछु, आगोमा आउँछु, बिहे गर्ने यता त्यता भनेर। अनि जिउँदो हुँदाखेरि आउन पाइनँ होइन, आउन पाइनँ, अब मरेपछि उसको बडी लिएर आउँछु भनेर भनी। अनि ठिकै छ भन्दै भन्यौँ फेरि। अनि हजुरले भन्नुभएको छ नि उसको फ्यामिलीलाई कन्ट्याक्ट नगरेको भनेर, उसको आमालाई हामीले खुद कल, उसको आमाले त कन्ट्याक्ट गरेन, उल्टै हामीले कल गर्दा क्या, जस्तै अहिले मेरो भाइको ठाउँमा त्यो केटी गएको थियो भने नि अहिले हामीले यो यहाँनिर बस्न पाउँदैन थियौँ क्या। हामीलाई विदेशको ठाउँमा मेरो चेली मारो, मेरो छोरी मारो भनेर अहिले हामीलाई घर लखेट्टा गाउँ लखेट्टा के, अब एउटा छोरी मान्छे झन् कति धेरै सुनिन्छ होइन, गर्थ्यो। तर हामीले उनीहरूलाई इन्भल्भ पनि गरेनौँ, एकचोटि कल गरेको थियौँ, रिसिभ पनि गर्नु भएन, फेरि पनि दुई तिनचोटि कल मात्रै गरेको हो क्या, न केही न केही क्या, हामीले केही टर्चर टेन्सन केही दिएनौँ। अनि त्यसपछि उसको आमाले फोन रिसिभ गरेन क्या, जब कि पहिला बस्दा रिलेसनमा बस्दा मेरो मम्मीसँग आएर भिडियो कलमा जोइन भएर बोल्ने मान्छे क्या, हाम्रो छोराछोरी यसरी एकअर्कासँग लाई मन पराएछन् बस्छन् भनेर। पछि अनि के अरे अब त्यो दिन हामीले चाहिँ कन्ट्याक्ट गर्दाखेरि रेस्पोन्सै दिनु भएन क्या उहाँले, उल्टै कल गरेर यस्तो भएछ, कस्तो नराम्रो खबर भयो सुनियो भनेर उल्टै सहानुभूति एउटा होइन दिनुपर्ने, तर उल्टै हामीले गर्दा पनि उहाँले रेस्पोन्स दिनु भएन होइन, उसको मम्मीले, केटीको मम्मीले। अनि त्यहाँपछि हिजोसम्म छोरीले अब के अरे लासहरू बढी रिसिभ गर्छु भनेको मान्छे एक्कासी अब आमाले नै त होला नि होइन, उसको त अब मम्मीले नै होला, के भनेर भन्नुभयो थाहा छैन। भोलिपल्ट दिदी म त बडी जिम्मा लिँदिनँ, तपाईँको अरू आफ्नो मान्छेहरू को हुन्छ युएईमा त्यसलाई भन्नुहोस्, हामी रिसिभ गर्दैनौँ बडी, म रिसिभ गर्दिनँ, मैले बडी रिसिभ गर्दाखेरि मेरो सबै के अरे डिटेल्सहरू सेयर गर्नुपर्छ, भोलि गएर मलाई गाह्रो हुन्छ भनेर भन्यो क्या। अनि त्यसपछि हुन्छ नि अब त्यो सिधा औँलाले घिउ ननिस्केपछि औँला बाङ्गो पार्नुपर्छ भनेपछि त मैले पनि तिमीले किन यस्तो गरेको, घरि बडी लिन्छु लिएर आउँछु नेपाल भन्छौ, घरि जिम्मा लिँदिनँ भन्छौ, घरि अरू नै खोज्नु, घरि बडी मात्रै पठाइदिन्छु भन्छौ होइन, के चाहिँ तिमीले के गर्न खोजेको, मान्छे मरेको हो नि त, कुकुर त मरेको होइन नि त। अहिले मेरो भाइको ठाउँमा ऊ खसेको ऊ मरेको थियो भने के हुन्थ्यो, उसको परिवारले त हामीलाई त बसी खानु दिँदैन थियो नि त होइन। अनि भनेपछि लास्टमा तिमीलाई के गर्नुपर्ने, तिमीले के तिमीले डिटेल्सहरू सेयर गर्दा मात्रै तिमीले तिम्रो के अरे डिटेल्सहरू आउट हुने हो र हामीले के सोसियल मिडियाको लास्टमा भएन भने नानी हेर सोसियल मिडियाको हामी मद्दत लिन्छौँ, हेल्प लिन्छौँ भनेर भनेपछि अनि बल्ल ल ल दिदी म बडी चाहिँ पठाइदिन्छु, म चाहिँ आउन मिलेन, बडी चाहिँ पठाइदिन्छु भनेर भने क्या। अनि त्यसो भए ठिकै छ हुन्छ भने एउटा सामान जस्तै अब लास्टमा पठाइदिन्छु भनेर भने ठिकै छ हुन्छ भनेर हामीले पनि मान्यौँ होइन। किनभने हिजोको दिनमा अबको जिन्दगी उसकै नाममा बिताउँछु, अब ऊ जिउँदो हुँदा त अब आउन पाइनँ, उसलाई लिएर आउँछु, उसको नाममा जिन्दगी बिताउँछु भन्ने मान्छेले एक्कासी रातारात भोलिपल्ट उसले आफ्नो बारेमा सोच्न थाल्यो क्या। भोलि गएर उसलाई गाह्रो हुन्छ अरे, उसको डिटेल्सहरू सेयर गर्दा गाह्रो हुन्छ अरे होइन भनेर भन्न थालेँ होइन। हामीले पनि हुन्छ भनेर भन्यौँ, किनभने अब के गर्नु त, आफ्नो मान्छे नै रहेन, अब उसको बडी भए पनि हामीलाई त लास्ट अन्तिम सद्गत गर्नु छ नि त होइन। अनि त्यसको लागि हुन्छ हामीले भनेर भन्यौँ क्या। अब हामीले मान्नुको कारण पनि अब मेरो फ्यामिलीले होइन, हामीले 4.5 वर्षमा पनि उसलाई देख्न पाएको थिएनौँ होइन, एकदमै तडपेको थियौँ हामी होइन। मेरो मम्मी बाबाले एउटा कमाउन गएको छोरा बाक्सामा त्यसरी आउँदैछ 4.5 वर्षपछि मरेर होइन, इमेजिनै गर्न सकिँदैन नि त। एउटा फिल्ममा पनि यो कुराहरू त मैले देखेको पनि थिइनँ क्या साँच्चै भन्नुपर्दा। अनि त्यही त हामीले मान्यौँ। उसले हस्पिटलले अब एक महिनाभन्दा काहीँ पनि बडी राख्दैन भन्दै भन्यो क्या। अनि भनेपछि हामीले के अरे अब त्यही त पछि दिमागमा आयो क्या, त्यति बेला हामी सुन्ने जस्तै भएको थियौँ, पछि चाहिँ दिमागमा आयो अब होइन यो विपिन कार्कीको कि विपिन जोशीको पनि 2 वर्षपछि आयो होइन। कतिवटा छ नि त 6 महिना 1 वर्षमा पनि लासहरू आएको, हाम्रो चाहिँ एक महिनामै एक महिनाभन्दा बढी राख्नु मिल्दैन भन्दै त्यसरी खबरहरू आएको उसले भन्यो क्या। रातारात पैसाहरू हालेर हामीले झिकायौँ होइन। अनि आयो, ऊ आउँदाखेरि केही पनि थिएन, जस्ट ऊ जिउँदो हुँदा पनि यत्रो मोटो उसको त्यो डकुमेन्टहरू थिएन होला, ऊ मरेर आउँदाखेरि उसको डकुमेन्टहरू थियो क्या, त्यसमा चाहिँ डेथ सर्टिफिकेटहरू थियो, जसमा चाहिँ टाइम मात्रै थियो क्या, डेथ अफ टाइम मात्रै थियो क्या, कज अफ डेथमा पनि अन्डर इन्भेस्टिगेसनहरू थियो हुन्छ नि, टाइप्स अफ डेथमा पनि अन्डर इन्भेस्टिगेसन थियो होइन। अब सुसाइड हो भनेर सुसाइड भनेर आउनुपर्ने होइन, त्यही त आएन, केही पनि आएन। त्यही त नि हजुरहरूले नेपाली एम्बेसीलाई मेल गर्नु भन्नुभएको छ कतिले होइन, यो भिडियो चाहिँ सम्बन्धित निकायसम्म पुगोस् भन्नुभएको छ। मेन भनेको हामी यहाँबाट चाहिँ हामीले गर्ने भनेको चाहिँ हाम्रो लागि बोलिदिने गरिदिने भनेको नेपाली एम्बेसी रहेछ होइन, युएईमा रहेको। उहाँहरू मेन भनेको त्यहाँको एम्बेसडर, त्यहाँको लेबर काउन्सिलर होइन, I don't know होइन, उहाँहरू क्या रेस्पेक्टिभ पोस्टमा बसेको मान्छेहरू, उहाँहरू म उहाँहरूको नेमहरू सबै थाहा छ क्या मलाई, तर म बिस्तारै रिलिज गर्छु होइन। उहाँहरूले हाम्रो पैसा पनि खानुभएको छ क्या, पैसा पनि खानुभएको छ होइन। हामीलाई यहाँनिर आफ्नो मान्छे मात्रै हामीले गुमाएको छैन, हाम्रो पैसा पनि गएको छ होइन। तर मेरो भाइको बडी चाहिँ नेपाल सरकारले फ्रीमा ल्याइदिएको रहेछ होइन, पछि थाहा भयो त्यसरी खानुभएको छ। तर त्यही त समय आएपछि म उहाँहरूको नेमहरू एक्सपोज गर्छु क्या, एक्सपोज गर्छु, को कोलाई एक्सपोज गर्नुपर्ने, के के गर्नुपर्ने। मसँग हरेक, मैले यत्तिकै बोलेको होइन, मसँग हरेक कुराको प्रुफ छ क्या, म्यासेज, भोइस रेकर्ड के भन्नुहुन्छ सबै कुरा छ मसँग होइन। म सम्बन्धित बेला आएपछि म हजुरहरूलाई म खोल्ने छु, सम्बन्धित ठाउँमा गएर यो कुरा पोख्ने छु, देखाउने छु होइन। हजुरले भन्नुहुन्छ त्यही त सम्बन्धित ठाउँ मेन भनेको जो चोर मतलब हुन्छ नि, जो अगुवा उही बाटो अगुवा भने जस्तो उहाँहरू एउटा हाम्रो हेल्पको लागि बस्नु भएको छ नि वहाँनिर होइन, दुबई युएईमा बस्नु भएको छ नि, तर उहाँहरूले नै नजरअन्दाज केयरलेस गरिदिनु भएको छ क्या। हामीले कतिचोटि मेसेज गर्दाखेरि उहाँहरूले के भन्नु, मेरो भाइको बडी ल्याउने बेलामा त्यसरी गर्दाखेरि उहाँहरूले मेन फ्यामिली खोज्नुपर्ने हो खासमा होइन, उल्टै हामीले उल्टै खोजेर गर्दाखेरि पनि just book the cargo and send the dead body भन्नुभएको छ क्या। उहाँको लागि एउटा त डेड बडी हुनसक्छ, तर हामीलाई त्यो कति ठुलो कुरा हो क्या। लाइफमा फर्स्ट टाइम कफिन भन्ने वर्ड मैले फिल्ममा पनि सुनेको थिएँ, देख्नु पऱ्यो, मेरै भाइ कफिनमा आयो होइन, इमेजिन पनि गर्न सक्दिनँ क्या म, कमाउनु गएको मान्छे त्यसरी कफिन बक्सामा ऊ त्यसरी झ्याना कुल्टुम पार्दै आउँछ भनेर। मान्छेहरूलाई नर्मल लाग्न सक्छ, तर जसले पऱ्यो जसले भोग्यो नि उसले मात्रै यो कुरा भोग्न सक्छ होइन। एउटा आमाले बाउले छोरा गुमाएको, एउटा दिदी र बहिनीले भाइ दाइ गुमाएको नि तिहारको बेलामा, त्यो हामीले मात्रै भोग्न सक्छौँ क्या, हामीले मात्रै। मान्छेहरूलाई सजिलो छ, मलाई हिजोसम्म लाग्थ्यो सजिलो रहेछ, मान्छेहरूलाई सहानुभूति दिन जस्तो लाग्थ्यो कि, तर जसलाई परेको छ नि त्यसले मात्रै भोग्छ क्या, जसले मात्रै त्यसले मात्र थाहा पाउँछ होइन कति गाह्रो हुँदो रहेछ भनेर। त्यही त। अनि अरू मेरो यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको अरू केही होइन, जस्ट मेरो भाइले जस्टिस पाओस्, ऊ सुसाइडले गरेर मरेको भने सुसाइड गरेको भनेर चाहिँ थाहा होस् होइन, उसलाई मारिएको भने मारिएको भनेर थाहा होस्। सुसाइड गरेर अब सुसाइड भनेको थियो केटीले, आउँदाखेरि उसको बडीमा यता साइडमा दाग थियो क्या। उसले के भन्थ्यो केटीले भने, यसरी टिभीको वाल यस्तो वाल हुन्छ नि त विदेशतिर त यस्तो ह्याङ्गिङ गर्ने ठाउँ प्रायः हुँदैन अरे होइन, फेनहरू पनि हुँदैन अरे, यस्तो टिभीको वाल माउन्ट वालमा यता त दिदी जुत्ताको तुना थियो, त्यो लेस त्यो तुनामा कसरी मर्छ भनेर मै छक्क परेँ दिदी भन्थ्यो क्या त्यो केटीले। त्योमा ऊ झुन्ड्यो अरे, त्यत्रो हाइट भएको मान्छे, वेट भएको मान्छे होइन, एराउन्ड 75-80 किलोको थियो होला, 85 होइन, मान्छे पनि 5'11 12 थियो होला, कति 11 10 11 कति थियो होइन। ऊ त्यस्तो हाइट भएको मान्छे, वेट भएको मान्छे कसरी क्या, अनि त्यसरी आफै ऊ आफै केटीलाई आफैलाई विश्वास लाग्दैन क्या, त्यसरी ह्याङ्गिङ कसरी हुनसक्छ भनेर त्यसरी ह्याङ्गिङ भएको थियो अरे। त्यही त कस्तो विश्वासै लाग्दैन। अनि यसरी ह्याङ्गिङ भएको थियो भनेर यसरी फ्रन्टमा यसरी ह्याङ्गिङ भएको थियो भनेको मान्छे यता दाग हुनुपर्ने, तर यहाँ साइडमा मात्रै थोरै दाग थियो क्या।
अरू कहीँ दाग थिएन। अनि यहाँ उसको त्यो एकदमै केमिकल हुन्छ नि, त्यो स्ट्रङ केमिकलले चाहिँ एसिडले चाहिँ यहाँ डढाएको जस्तो यहाँ दागहरू थियो क्या बिचराको। नाकमा पनि एउटा ठुलो टुटुल्को थियो क्या यहाँनिर, के हो थाहा छैन होइन। त्यही त सत्य तथ्य बाहिर आओस्, मेरो मेन मोटिभ भनेको भिडियो बनाउनुको सत्य तथ्य बाहिर आओस्, सुसाइड हो भने पनि आओस् होइन, जे हो सत्य तथ्य आओस् क्या, सत्य तथ्य कुरा के हो बाहिर आओस्। सुसाइड भन्नाले पनि त्यस्तो सुसाइड गर्ने खालको मान्छे थिएन क्या, उसले उल्टै हामीलाई मोटिभेट गर्थ्यो। म उसको दिदी हो, इभन मलाई पनि सम्झाउँथ्यो, हाँसिराख्ने हँसाइराख्ने मान्छे। एउटा मान्छे डिप्रेस छ भने त्यो मान्छेको नि भिडियो कलमा, फोन कलमा सबैमा थाहा हुन्छ क्या। थिएन ऊ थिएन क्या त्यस्तो, कस्तो हाँसी खुसी बोल्ने मान्छे, अरूलाई मोटिभेट गर्ने मान्छे, अरूलाई सम्झाउने मान्छे, जसले पनि रेशम अधिकारी भनेर चिन्छ नि उसलाई थाहा छ क्या ऊ कस्तो खालको मान्छे थियो भनेर। त्यही भएर मात्रै मेरो त्यही हो, के हो सत्य तथ्य बाहिर आओस् होइन। अहिले मैले भिडियो बनाउनु पनि थिइनँ, तर एक्कासी यो विद्या अधिकारी भन्ने मेरो भाइको गर्लफ्रेन्ड ऊ चाहिँ अब अहिले हराइ क्या, 1.5-2 महिना भयो हराइ होइन। दिदी बोल्दै गर्नुपर्छ भाइले के अरे भाइ सम्झेर बोल्नु, केही अप्ठ्यारो पऱ्यो साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नु भन्ने मान्छे, मलाई त केही थिएन उसँग हेल्प होइन। जस्ट मेरो भाइको सामानहरू रहेको थियो, लुगाहरू, उसको लागि त केही होइन, तर मेरो लागि ठुलो कुरा हो त्यो रहेको थियो, बहुमूल्य कुरा, त्यो लिन मन थियो। तर एक्कासी ऊ हरायो क्या, उसँग माग्नुपर्ने हामीलाई हेल्प केही थिएन। हुन त अब पछि पछि बेहोरा देखाएपछि हामीले शङ्का गर्न थाल्यौँ होइन, शङ्कामा छे ऊ होइन, तर अहिले आएर चाहिँ अब ऊ हरायो क्या, झन् शङ्कास्पद भई होइन। ठिकै छ के अरे ऊ त्यसरी हराई, तर उसले एकपल्ट कन्ट्याक्टमा चाहिँ आउनु पर्थ्यो क्या, हामीसँग आउनु पर्थ्यो। मेरो मम्मीको पनि मेसेज फोन केही रेस्पोन्स गर्दिनँ, मेरो पनि गर्दिनँ होइन। ठिकै छ, सत्य एक न एक दिन बाहिर आउँछ होइन। उसले त्यसरी बोल्दै गर्नुपर्छ यता त्यता भन्ने मान्छे एक्कासी गायब भई होइन। मुभ अन हुन खोजेको होला, हुन त उसको लागि के छ र, एउटा बोयफ्रेन्ड त गएको हो होइन। उसले जति हामीले जति गुमाएको छौँ उसले त त्यति गुमाइन नि त, उसको लागि त धेरै लस पनि भएन, हाम्रो लागि यत्रो ठुलो लस भयो, तर उसको लागि त्यो हाम्रो लागि हाम्रो जस्तो भएन क्या उसलाई। ठिकै छ, यदि ऊ सत्य र साँचो छ भने उसको लाइफमा अगाडि बढोस् होइन, तर यदि उसको गल्ती छ भने चाहिँ उसले मेरो भाइले न्याय पाओस्, त्यति हो। हजुरहरूले भन्नुहुन्छ नि सम्बन्धित निकायसम्म पुगोस् भनेर, सम्बन्धित निकायहरूले पनि बेहोरा देखाइसकेका छन् क्या उनीहरूले पनि होइन। रेस्पेक्टिभ पोस्टमा बसेर पनि उहाँहरूले बेहोरा देखाउनु भएको छ। र अर्को कुरा भन्नुहुन्छ नि हजुरहरूले त्यो दुबईमा भएको संस्थाले हेल्प गर्छ, एनआरएनले हेल्प गर्छ भनेर, मेरो भाइ आज 4 महिना भयो बितेको, उसको नाममा पैसा उठाएर खाइरहेका छन्, फन्डहरू उठाएर खाइरहेका छन् क्या अझै पनि। र जब ऊ मऱ्यो उसको डेड बडीसँग सौदा गरिरहेका छन् क्या मान्छेहरूले। सौदा गरेर लास्टमा हामीलाई यति लाखमा ल्याइदिन्छौँ उति लाखमा ल्याइदिन्छौँ भनेर त्यो डेड बडीसँग यति धेरै डेड बडीसँग यति धेरै उनीहरूले सौदा गरे होइन। लास्टमा हाम्रो पैसा नै खाए। किनभने उनीहरूको कस्तो रहेछ भने मेन भनेको जब मान्छेलाई अप्ठ्यारो पर्छ, डेड बडी मतलब डेथ हुन्छ नि, कोही डेथ हुन्छ नि, जस्तै मेरो म इक्जाम्पल मेरो लिनुहोस्, मेरो भाइ त्यतिखेर त्यहाँनिर डेथ भयो, अब मेरो भाइलाई त म जसरी जुनै हालतमा ल्याउन खोज्छु नि त नेपाल, र उहाँहरूले चाहिँ त्यो फाइदा उठाउँदो रहेछ क्या। उहाँहरू पनि के भन्नु, उनीहरूले चाहिँ त्यो फाइदा उठाउँदो रहेछ क्या, त्यो राक्षसहरूले चाहिँ नि त्यो फाइदा उठाउँदो रहेछ, यसलाई गाह्रो भएको छ इमोसनली, यसलाई हामीले ब्ल्याकमेल गर्नुपर्छ भनेर। अनि जति पनि पैसा पे गर्न तयार हुन्छ नि त होइन, चाहे आफूसँग होस् नहोस्, ऋण काटेर होस् जसरी पनि क्या। अनि उहाँहरूले त्यही फाइदा उठाएर चाहिँ अनि पठाउनु हुँदो रहेछ क्या, त्यो एउटा डेड बडीसँग चाहिँ सौदा गर्नुहुँदो रहेछ क्या, उनीहरूको बिजनेस रहेछ क्या। बाहिर चाहिँ प्रायः त्यही डेड बडीमा चाहिँ एकदम धेरै क्या, किनभने अब जिउँदो मान्छेसँग पो गाह्रो छ, मरेको मान्छे त बोल्नु सक्दैन नि त होइन, ऊ त बाक्सामा हुन्छ, जति भन्दा नि भयो जे भन्दा नि भयो क्या। त्यसरी चाहिँ उनीहरूले बिजनेस गर्दो रहेछन् क्या मरेको डेड बडीसँग। मैले कहिले जिन्दगीमा देखेको थिइनँ, फिल्ममा पनि देखेको थिइनँ होइन, त्यस्तो कुरा मैले मेरो लाइफमा भोग्नु पऱ्यो होइन। ठिकै छ, नियतिलाई यस्तै नै स्वीकार्य थियो होला होइन, यस्तो कुराहरू भोग्नु पऱ्यो मैले जिन्दगीमा नभएको कुराहरू। गाह्रो हुँदो रहेछ आफ्नो मान्छे गुमाउँदा, त्यही माथि न्याय नपाउँदा के भएर गयो अझै पनि विश्वास लाग्दैन कि आफैले तागत दिएर आएको र पनि विश्वास लाग्दैन यसरी मऱ्यो भनेर। अझै पनि ऊ जिउँदै छ होला जस्तो लाग्छ, युएई भन्ने बित्तिकै उसकै याद आउँछ होइन, कति खुसी थियो ऊ, सपना थियो उसको, हामीलाई बोलाउँथ्यो, मम्मीलाई पनि घुमाउन ल्याउँछु भन्थ्यो होइन। त्यही त, मैले समय आएपछि सबै प्रुफहरू निकाल्छु। मैले भिडियोहरू बनाएको छु नि, जति पनि बोलेको छु नि, मैले यत्तिकै बोलेको होइन, मसँग हरेक कुराहरूको प्रुफ छ क्या। केटीसँग पनि केटीले बयानी फेरेकोदेखि लिएर हरेक कुराहरूको मसँग प्रुफ छ। र एम्बेसी रहेको कुरा, एम्बेसी यो युएईमा रहेको नेपाली एम्बेसी होइन, सम्बन्धित ठाउँ भनाउँदोहरू रेस्पेक्टिभ पोस्टमा बसेका छन् जुन छन् नि, उनीहरू पनि मसँग प्रुफहरू छ, मसँग मेसेज छ, के अरे भोइस मेसेजहरू पनि छ। म हजुरहरूलाई अथवा चाहिएको खण्डमा अथवा सम्बन्धित ठाउँमा यो कुराहरू चाहिँ मैले राख्न सक्छु, मसँग प्रुफहरू छ क्या, बकाइदा भोइस रेकर्डिङ, स्क्रिनसट के भन्नु छ मसँग सबै छ। फेरि जरुरत पऱ्यो भने म फेरि पनि भिडियो लिएर आउनेछु होइन। हिजो हजुरहरूले भन्नुहुन्थ्यो के अरे डिटेल्समा भन्नु, केटीको फ्यामिलीलाई यता त्यता गर्नु, एक्सपोज गर्नु, एम्बेसीमा बोल्नु भन्थ्यो, मैले सबै कुरा गरेँ क्या। यो 4 महिना मैले सबै कुरा सबैतिर मैले सम्भव असम्भव कुरा सबै अप्नाएर सबैको ढोका ढकढकाएपछि चाहिँ लास्टमा चाहिँ मैले यसरी हजुरहरूको माझ यसरी अगाडि लिएर आएको कि यो कुरा।
केही पाउँछु कि हेल्पमा, मैले बाबालाई थाहा नभएको कुराहरू केही छ कि छुटेका छन् कि भनेर चाहिँ हो खासमा। किनभने यो सोसियल मिडिया होइन, टिकटक भनेको त एउटा यस्तो ठाउँ हो जहाँ सिम्पल कुराहरूलाई पनि हजुरहरूले कत्रो कत्रो भाइरल गरेर गर्नुहुन्छ नि त राम्रो नराम्रो कुराहरूलाई। अब यो त मेरो एउटा पीडा हो, दिदीको एउटा पीडा हो, आफ्नो भाइको होइन, भाइ गुमाएको, जसले जस्टिस खोजिरहेको छ। त्यो भएर चाहिँ म हजुरहरूको माझ आएको हो। कसैले गर्न नसकेको काम बा यहाँबाट पो हुन्छ कि जस्तो लागेर म आएको हो। ठुलो आशा लिएर आएको छु। आशा छ मेरो भिडियो सम्बन्धित ठाउँमा पुग्छ होइन, मेरो भाइले न्याय पाउँछ। जुन दिन मेरो भाइले न्याय पाउँछ, हामी सबै परिवारले पनि न्याय पाउँछौँ। उसको कमी त कहिले पनि महसुस कसैले पनि पुरा त हुँदैन, तर पनि एउटा मनमा एउटा सन्तोक हुन्छ, उसको आत्माले अझ शान्ति पाएको छैन होला, किनभने सत्य तथ्य केही थाहा छैन नि त हामीलाई। यो भिडियो बनाउनुको ठुलो कारण भनेकै उसले जस्टिस पाओस्, उसले न्याय पाओस्, उसको आत्माले शान्ति पाओस्, ऊ जहाँ भए पनि खुसी रहोस्, उसको आत्माले शान्ति पाओस्।